What's up guys, welcome to my new vlog. This is Sugam Giri from Sindhupalchok. अनि आज चाहिँ म बनेपाको सबैभन्दा बेस्ट भिजिटिङ प्लेस तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यो चाहिँ one of the popular spot पनि भन्न चाहन्छु। अनि यस्तो यहाँको सिन चाहिँ एकदम बबाल छ है। यहाँको भ्यू कस्तो आनन्द आउँछ हेरेर। यो जुन टावर तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ पहिला पहिला हाम्रो दाइहरूले एन्सेल टावर भन्थे होइन। अनि मेरो दाइहरूले चाहिँ यो ठाउँको नाम एन्सेल टावर भनेर राखिदिएको थिए। तर मान्छेहरूले चाहिँ यो ठाउँलाई के भन्छन् भने नाङ्गी डाँडा, बाख्रा चराउने ठाउँ, त्यस्तो त्यस्तो अनेक नाम दिँदा रहेछन् होइन। त्यहाँ पनि केही छैन, म चाहिँ यसलाई एन्सेल टावर नाम दिन्छु, किनकि यो मेरो दाइहरूले राखेको नाम हो नि त। तपाईँहरू नाङ्गी डाँडा भन्न नि सक्नुहुन्छ यसलाई। तपाईँहरू यो प्लेसमा चाहिँ ड्राई पिकनिक गर्न सक्नुहुन्छ, जस्तै कि जङ्क फुडहरू ल्याएर यहाँ बसेर खान पनि सक्नुहुन्छ। एकदम रिल्याक्स फिल हुन्छ यहाँ बसेर तपाईँहरूले ड्राई पिकनिक गर्नुभयो भने चाहिँ होइन गाइज। अनि गाइज, यो तपाईँहरूले यहाँ आएर ड्राई पिकनिक गरिसकेपछि चाहिँ यो प्लास्टिकको फोहोरहरू यता जथाभावी नफ्याल्नु होला। यसले गर्दाखेरि चाहिँ एनिमललाई पनि अनि मानिसहरूलाई पनि एकदमै हार्मफुल हुन्छ। यो सकेसम्म तपाईँहरूले एउटा प्लास्टिकमा राखेर कि त घर लैजान सक्नुपर्छ, नभए कि त यतैनिर एउटा डस्टबिन चाहिँ वेल म्यानेज आफैले नै राखेर डस्टबिनमा फ्याल्नुपर्छ। किनभने तपाईँहरू एकजनाले गर्नुभयो भने सबैले त्यही फलो गर्छन्। यताउता वरिपरि फ्याल्नुहुन्न, डस्टबिनमा फ्याल्नुपर्छ भन्ने कुरा चाहिँ सानो सानो नानी बाबुहरूले पनि बुझ्छन्। गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यो डाँडा चाहिँ एकदम अन्डर रेटेड हो। अनि एकदम फ्रेस हावा आइरहेछ। तपाईँहरू यहाँ आउनु होला। चिल्ड्रेन्सहरूको लागि, भिजिटिङ प्लेसको लागि एकदमै सेफ ठाउँ हो यो। अनि यहाँ चाहिँ मान्छेहरू एकदम रिफ्रेस हुन, जगिङ गर्न, एक्सर्साइजहरू गर्न पनि आउनुहुन्छ। अनि यहाँको वातावरण चाहिँ मैले एकदम राम्रोसँग महसुस गरिरहेको छु होइन। अनि मानिसहरू यहाँ टिकटक बनाउन, भिडियोहरू बनाउन पनि आउनुहुन्छ। त्यहाँ देख्न सक्नु भइरहेको छ तपाईँहरूले, मान्छेहरू टिकटक बनाइरहेको। गाइजहरू, यहाँ चाहिँ एकदम भिरालो ठाउँ छ होइन, यहाँ चाहिँ नजानु होला। यहाँ प्लटिङको काम हुँदैछ। अब केही वर्षमा यो पनि एकदम डेभलप्ड हुन्छ होइन। यस्तो छ यहाँको गाउँ चाहिँ, एकदम सुन्दर गाउँ। बाटो यस्तो छ होइन। साउन के महीने में। यो बाटो खाल्चाङ खुल्चुङ भए पनि हामी चाहिँ जसरी तसरी भए पनि जाँदैछौँ होइन, without any fear. And you can see guys, यहाँ चाहिँ ढलान छ बाटो पुरै। हात नछोड भन्दैछु।
गाइज, हिजो भर्खर चाहिँ मेरो सानो मम्मीले मलाई यो स्कुटर गिफ्ट गरिदिनु भएको छ, होइन?
हो र? ल ल।
अनि
धन्यवाद है भाइ, एकदम राम्रो। यो भ्लग चाहिँ गरिरहनु पर्ने।
दाइले जिस्काएर जानुभयो, होइन? अनि सानो मम्मीले यो गिफ्ट गरिदिनु भएको छ। अनि हामी यही स्कुटरमा चढेर चाहिँ त्यो डाँडासम्म गएर आयौँ, होइन? So keep watching my video. यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लग हेर्नको लागि चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु पऱ्यो अनि हेरिराखिदिनु पऱ्यो है त। ल, thank you.